भनेपछि हर्क साम्पाङ पास्टर होइन, मास्टर चाहिँ हो।
मास्टर हो, सही काम र गलत के हो भनेर छुट्याउन सक्ने मास्टर हो। बाटो देखाउने मान्छे अगाडि नलागिकन पछाडि कसले पछ्याउँछ त?
हो, लिड गर्ने मान्छे त हुनु पर्यो नि।
हो, बाटो देखाउने मान्छे अगाडि लाग्नु पर्यो कि परेन?
सियो नभए धागो छिर्छ।
हो,
अनि खिसी टिउरी गर्ने चाहिँ के भन्नुहुन्छ त?
खिसी टिउरी गर्नेको लागि पहिला आफू केही गरेर देखा भन्छु म। विदेशी दलाल तस्करीहरू पहिला केही गरेर देखा, अरूको शरणार्थी नबन, आफू केही गर। यही त कुरो मिलेको छैन त। देशले भन्छ हर्क साम्पाङ, जनताले भन्छ बालेन, यहीमा फरक छ, यसैमा फरक छ। देशले भन्छ हर्क साम्पाङ, त दुख।
हो, देशको
देशले भन्छ हर्क साम्पाङ, हर्क साम्पाङ मान्छ।
स्थितिले त हर्क साम्पाङ माग्छ नि, होइन?
5 वर्षको बच्चा श्रमदान गर्न आएको छ, 6 वर्षको बच्चा श्रमदान गर्न आएको छ।
हो।
किनकि अहिलेको बच्चाहरूले फोहोर फालेको फाल्नु मात्रै पर्ने रहेछ भनेर फोहोर फालिदिने मात्रै होइन, फोहोर टिप्न पनि पर्ने रहेछ भन्ने सिक्नु पर्यो।
हो।
यो तपाईँको त्रिभुवन विश्वविद्यालय होइन यो, यहाँ सानो बच्चा को छ? यहाँ पढ्ने बच्चाहरू भनेका कम्तीमा पनि छोराछोरीका बाउ पनि होला नि यहाँ पढ्ने सायद, हो कि होइन?
हो, धेरै छ, धेरै छन्।
हो, यहाँ तपाईँको सानो बच्चा को छ होइन?
नाति नातिना भएका पनि पढ्छ यहाँनिर तपाईँको।
यहाँको बच्चाहरूको यति फोहोर र यति नराम्रो हुन्छ कि यहाँ हेर्नुपर्छ है। यहाँ तपाईँको नर्सरी एलकेजी यहाँ पढ्ने बच्चामा त्यस्तो खालको चेतना अहिले आइसक्यो भनेदेखि त टियुको बच्चाहरूमा चेतना खोइ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार हजुर, तपाईँको नाम?
नमस्कार, मेरो नाम पवित्रा प्याकुरेल।
पवित्रा प्याकुरेल।
हजुर, मेरो घर खोटाङ हो, हाल चाहिँ बालकोट बस्छु।
ए, घर चाहिँ कता हजुरको? खोटाङ। ए, खोटाङ हो, अहिले चाहिँ बालकोट बस्नुहुन्छ।
हजुर। हजुर, म श्रमदानमा आएको।
श्रमदानमा आउनु भएको छ, श्रमदाताको टी सर्ट लाउनु भएको छ।
हजुर हो।
कस्तो लाग्छ तपाईँलाई श्रमदान?
मलाई श्रमदान कस्तो लाग्छ भन्नुभन्दा पनि हाम्रो नेपाल कस्तो भइसक्यो भन्ने कुरामा हामी जाऊँ होइन। श्रमदान नगरिकन अब नेपालमा हुने कुरा चाहिँ केही पनि सम्भव छैन होइन।
हजुर,
हामीले गर्नुपर्ने भनेको चाहिँ श्रमदान हो। श्रमदान मलाई एकदम राम्रो लाग्छ।
होइन, तपाईँको झ्यास टिपेर विकास हुँदैन अरे, ढुङ्गा बोकेर विकास हुँदैन अरे त
अनि झ्यास फालेर चाहिँ विकास हुन्छ त? झ्यास फालेर फोहोर गरेर चाहिँ विकास हुन्छ त?
त्यसो भन्छ नि त।
तपाईँको पर्यटक आउँछ कुन ठाउँमा आउँछ भन्दा हाम्रो काठमाडौँमा आउँछ, हाम्रो नेपालमा पर्यटक आउँछ। झ्यास हेर्नको लागि आउँछ कि हाम्रा सम्पदाहरू हेर्नको लागि आउँछ त?
होइन, तपाईँहरूलाई त भन्छ नि त, यो बढी स्टन्ट नगर्नुहोस्, यो ढुङ्गा बोकेर झ्यास टिपेर विकास हुने भए उहिले देश विकास भइसक्थ्यो, किन स्टन्ट गर्नुहुन्छ, किन नाटक गर्नुहुन्छ? तपाईँ नाटक गर्नु पऱ्यो, नौटङ्की गर्नुभयो अरे,
अनि ढुङ्गा हानेर चाहिँ विकास हुन्छ त? तपाईँको ढुङ्गा हानेर विकास हुन्छ त? हुँदैन नि त।
त्यसो भन्छ नि त अनि अरू त।
ए भन्नेको कुरा तपाईँको हजार थरी छन् यहाँ भन्ने कुरा, तर हामीले सही गलत के हो छुट्याउन सक्नु पर्यो होइन। सही गलत के हो छुट्याउन सक्नु पर्यो। हामी श्रमदान गरेर केही हामीले तपाईँको 1-2 घन्टाको लागि हामीले केही गर्दा, हामीले देशको लागि केही गर्दाखेरि हाम्रो देशमा केही हुन्छ भने हामीले गर्नुपर्छ। हामीले दैनिकै आएका छैनौँ, हामी केही समयका लागि आउँछौँ होइन। आफ्नै घरबाट खाजा लिएर, आफ्नै गाडी भाडा लिएर हामी आउँछौँ। हामीले कसैको 5 रुपियाँ हामीले खाएका पनि छैनौँ होइन। आउँछौँ, हामी देशको लागि गर्छौँ। हर्क भनेको बाटो देखाउने मात्रै हो।
होइन, बाटो देखाउने भन्नुहुन्छ, अरूले त भन्छ यो क्रिस्चियनको पास्टर हो, यो चाहिँ तपाईँको कामै नलाग्ने मूर्ख हो, घमण्डी हो, यसले चाहिँ देशलाई भड्खालोमा हाल्छ भन्छन् अरू।
क्रिस्चियनको पास्टर होइन यो, क्रिस्चियनको पास्टर होइन, तपाईँको सही काम सिकाउने मास्टर चाहिँ हो यो।
ए
सही काम सिकाउने, के काम सही र के गलत छुट्याउन हामीले सक्नु पर्यो नि।
भनेपछि हर्क साम्पाङ पास्टर होइन, मास्टर चाहिँ हो।
मास्टर हो, सही काम र गलत के हो भनेर छुट्याउन सक्ने मास्टर हो। किनकि हामीले भनेको हामी सिधै जन्मेर हामी ठुला हुँदैनौँ, हुर्किनु पर्यो, बढ्न पर्यो, हामी बिस्तारै ठुला हुन्छौँ। ऊ भनेको तपाईँको बिस्तारै गर्दै लग्यो भने नेपालमा केही हुन्छ भनेर देखाउन सक्ने, देखाउने मान्छे हो। ऊ आफै गर्ने मान्छे हो, हामीलाई सिकाउने मान्छे हो। तर उसले पहिला आफै काम गरेको देख्नु भएन। हर्क साम्पाङको यो टी सर्ट अहिले आज मैले यो टी सर्ट सुकिलो देख्छु होइन, हर्क साम्पाङको त्यो टी सर्ट हेर्नुहोस् त कति मैला र कति फोहोरी छ।
हो हो हो
यस्तै हाम्रा नेताहरूको पनि, हाम्रा नेताहरूको हेर्दा कोट लगाएर मात्र नेता हुँदैन।
होइन, टी सर्ट मैला देख्दा पनि अरूले त के भन्छन्? अरूले त भन्छन् आफै धुलो दलेको, आफै हिलो दलेको हर्केले भन्छन् क्या।
त्यो मान्छे भन्नेको हजारौँ हुन्छ हेर्नु, त्यो भन्नेका कुरा सुन्ने होइन, हामीले गरेर देखाउनु पर्यो।
होइन, हर्क साम्पाङले भन्नुभएको छ त, सबैभन्दा अगाडि म पुग्छु श्रमदानमा, सबैभन्दा पछाडि मात्रै फर्किन्छु, किनभने म नेता हो, नेताले अरूभन्दा बढी काम गर्नुपर्छ अनि मात्रै नेता भइन्छ होइन।
हो हो हो
कामचोर ठग चाहिँ नेता बन्न सक्दैन भन्छन् नि त।
हो हो, एकदम सही हो, एकदम सही हो। तपाईँको बाटो देखाउने मान्छे अगाडि नलागिकन पछाडि कसले पछ्याउँछ त?
हो हो, लिड गर्ने मान्छे त हुनु पर्यो नि।
हो, बाटो देखाउने मान्छे अगाडि लाग्नु पर्यो कि परेन?
सियो नभई धागो छिर्छ होइन, सियो नभई धागो छिर्दैन नि।
हो हो, छिर्दैन, छिर्दैन। बाटो देखाउने मान्छे अगाडि चाहिन्छ।
हो
हाम्रो लिडर भनेको हामीले अगाडि हामीले उसले के काम गर्ने सही के गलत कस्तो भन्ने कुरो। पास्टर भन्ने मान्छेसँग चाहिँ तपाईँको हाम्रा यी हजारौँ धर्म छन्, हजारौँ संस्कार छन्, हजारौँ संस्कृति छन् हाम्रा नेपालमा, होइन?
हो हो,
यो जोगाउन सक्नु संस्कृति पार्टी होइन, श्रम संस्कृति पार्टी भनेको के भन्दा श्रम गरौँ, आफ्नो संस्कृति बचाउँ।
श्रम संस्कृति पार्टी
अनि संस्कृति बचाउँ भन्ने मान्छे नि पास्टर हुन्छ त?
हो होइन, उहाँले त सुम्निमा पारौँको प्रतिमा बनाइरहनु भएको छ, घरिघरि गएर मन्दिरमा उद्घाटन गर्नुहुन्छ, गुम्बा बनाउँदै हुनुहुन्छ होइन।
हो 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 हो।
तर पनि होइन, यहाँ चाहिँ के हो, अलिकति नाक थेप्चो हुने बित्तिकै, आँखा चिम्सो हुने बित्तिकै पास्टरको बेला भिराउँछन् किन?
यो तपाईँको यस्ता भन्नेहरू हजारौँ हुन्छन्, तर पछ्याउँदै आउँछन् बिस्तारै बिस्तारै। तर पछ्याउने पालो आउँछ, तर बिस्तारै ढिलो आउँछ बुद्धि। किन भन्नु छ भने नेपाल आमालाई बचाउनु छ भने, आफ्नो देश बचाउनु छ भने, होइन, हामीले तपाईँको जसले बाटो राम्रो र सही देखाउँछ, हामीले जात जाति जनजाति यो त्यो भनेर जातलाई नहेरिकन आफ्नो कर्मलाई हेऱ्यो भनेर, उसको कामलाई हेऱ्यो भने अनि बल्ल त्यो चाहिँ नेता र अनि सक्रिय जनता पनि हो कि।
हजुर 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 होइन, तपाईँ पनि प्याकुरेल हुनुहुन्छ, तर यहाँनिर के छ भन्दाखेरि मैले जातीयताको कुरा गरेको होइन।
हजुर,
के भन्छ भन्दाखेरि यहाँनिर विघटित माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने हो भने विगतदेखि आजसम्म पुष्पकमल दाहाल प्रचण्ड दाहाल उहाँ पनि बाहुनकै नेतृत्वमा पार्टी चलिराखेको छ है। नेकपा एमाले विगतदेखि आजसम्म होइन, अहिले केपी शर्मा ओली नेतृत्व हुनुहुन्छ, उहाँ त्यसको इतिहास हेर्दा पनि बाहुनकै बाहुनको नेतृत्व छ। नेपाली काङ्ग्रेसको इतिहास 2004 साल 6 साल स्थापना कालदेखि आजसम्म हेर्ने हो भने पनि बाहुनकै नेतृत्व छ। तर कहिले पनि बाहुनको पार्टी कसैले भन्दैनन्, तपाईँ पनि भन्नुहुन्न, म पनि भन्दिनँ होइन, बाहुनको पार्टी होइन, जो सक्षम छ ऊ नेतृत्व पुग्यो भन्छौँ। तर एउटा हर्कसम्म राईको छोरोले पार्टी खोलेर अगाडि आउँदाखेरि यो चाहिँ जातिवादी भयो अरे, यो चाहिँ राईको पार्टी भयो अरे, यो चाहिँ लिम्बू राई र लिम्बूको मात्रै भयो अरे भन्छन् क्या। तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ यस्तालाई?
कसरी राई लिम्बूको मात्रै पार्टी हुन्छ यो? कसरी राई लिम्बूको मात्रै? यो देश राई लिम्बूको मात्रै हो र भनेको? यो देश राई लिम्बूको मात्रै हो र? यो देश भनेको त हामी सम्पूर्ण नेपाली जनताको हो नि।
होइन, देश सबैको, तर पार्टी खोल्ने बित्तिकै यो श्रम शक्ति पार्टी चाहिँ यो जातिवादी पार्टी रहेछ भन्छन् क्या।
यो पार्टीमा यो तपाईँको जुन हर्क साङपाङको पार्टी छ, यो पार्टी भनेको तपाईँको हामी साँच्चै भित्र आत्मादेखि देशको माया गर्ने मान्छेले चाहिँ हो भनेदेखि सबैले यहाँ यसमा संलग्न भएर चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्छु म। उहाँ जातिवादी चाहिँ हुनुहुन्न, उहाँ जातिवादी नै हुँदै होइन।
तर किन ट्याग लाउँछ, किन बिल्ला भिराउँछ नि त मान्छेले जातिवादीको?
मान्छेको एउटा एउटा तपाईँको चरित्र हत्या गर्ने एउटा एउटा तपाईँको बाटो हुन्छ कि। तपाईँको अस्ति देख्नु भने एउटा कुन मन्दिरमा गए एउटा सुँगुरको फोटो थियो होला कतै गए होइन, सायद तपाईँको यो पिण्डेश्वरी एरियातिर भनौँ कि चतरा कता हो, एउटा सुँगुरको फोटो छ।
हो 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 हो
त्यो सुँगुरको फोटोको सानो तपाईँको एउटा पिक्चर देखाएर बराह क्षेत्र हो, त्यहाँ तपाईँको गएर ढोगेको अवस्थामा अहिले के भन्दैछ भन्दाखेरि राष्ट्रिय जनावर चाहिँ सुँगुरलाई राखिनेछ भन्ने खालको कुरा आइरहेछ होइन।
बरा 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 नगरपालिका बरामा
यदि तपाईँको सबैलाई यो कुरा सहकारी एक मात्रै घरका साङ्गले एक्लै राखेर मिल्छ भनेको, हामी सबै सहमति हुनु परेन भनेको,
होइन, एउटा कुरो के सुँगुर नै राख्यो भने बिग्रिन्छ चाहिँ के त होइन, बिग्रिन्छ के छ होइन, हुँदै नहुने भन्ने कुरो के छ?
के के बिग्रिन्छ त भनेको, हुन हुने कुरा के छ भनेको। अनि
सहमतिको कुरो न हो होइन।
होइन, हो
बहुमत जनताले ल ठिक छ भन्यो भने सुँगुर पनि राष्ट्रिय जनावर हुन सक्छ नि त।
होइन, तपाईँको त्यो सबैले ओके भन्नु पर्यो नि त।
हो हो, सबै मान्छे नै त्यो नहुने भन्ने के छ होइन?
अनि
गाई पनि एउटा पशु हो, सुँगुर पनि एउटा पशु हो, पशु पशुमा विभेद किन होइन?
पशु हो, अनि हो त नि। भनेदेखि तपाईँको यो
सबैले मान्छ भने भैँसी पनि बन्न सक्छ नि सहमति हुन्छ भने।
काममा होइन, तपाईँको कामलाई हेरौँ, जातमा विभेद नगरौँ। म चाहिँ भन्छु कामलाई हेरौँ, जातमा विभेद नगरौँ।
तर अहिले त तपाईँको बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँ आइसके पछाडि हर्क साम्पाङ चाहिँ एकल काटे रहेछ, मिल्दै मिलेन भन्छन् क्या।
होइन होइन होइन, सही बाटो तपाईँले एकजना मान्छेलाई बाटो देखाउनुहोस् है, तपाईँलाई त्यो मान्छेले छोटो बाटो देखाउँदैन।
तपाईँलाई के लाग्छ, मिल्नु पर्थ्यो?
कुरो बुझ्नुभयो नि?
हो
सही काम र राम्रो काम गर्ने मान्छेलाई कसैले पनि साथ र सपोर्ट दिँदैन होइन।
हो हो हो
जो तपाईँको हत्यारा छ होइन, तपाईँको फटा छ, ठग छ होइन, त्यो मान्छेलाई चाहिँ बिचरा भर्खर पलाउँदै गरेको मान्छे हर्क साङपाङसँग के छ त? मात्रै जनता छ।
हो हो
मात्रै जनता छ। त्यो पनि तपाईँको सही चेतना आएको मान्छेले मात्रै यहाँ संलग्न र सपोर्ट गरेको छ, हो कि होइन?
हो, सपोर्ट गरिरहेछन्। अनि उहाँले त भन्नुहुन्छ म दिल्ली पनि जाँदिनँ, बेजिङ पनि जाँदिनँ, म नेपाली जनताको घर दैलोमा जान्छु भन्नुभएको छ। अहिले भर्खरै त्यही भन्नुभएको छ।
हो हो, एकदमै राम्रो हो।
तर यहाँ त दिल्ली जानेको लर्को छ, तपाईँको बेजिङ जानेको लर्को छ, होइन? उताको आशीर्वाद चाहिन्छ।
हर्क साम्पाङले भोट माग्नको लागि घर घर डुल्न पर्दैन। उसको तपाईँको दुई चारवटा काम राम्रो काम देख्ने बित्तिकै उसलाई भोट हाल्ने मान्छे लर्को लाग्छन्, किनकि राम्रो काम देखेर
होइन, गृहमन्त्री त दिएकै थियो त हर्क साम्पाङलाई, जेनजी आन्दोलनको बेला गृहमन्त्री त दिएकै थियो हर्क साम्पाङलाई। तर जब दूतावास पुगेर, भारतीय दूतावास पुगेर आउनुहोस् भनिसकेपछि हर्क साम्पाङ गृहमन्त्री नबनिकन धरान फर्केको हो नि।
हो फर्केको हो।
त्यति बेला त म पनि साक्षात्कार छु नि त, म त्यही सँगै छु नि हर्क साम्पाङसँगै, होइन?
हो, हजुर हजुर,
यहाँ त दूतावास जानुपर्ने रहेछ चाहिँ मन्त्री, होइन, प्रधानमन्त्री र गृहमन्त्री, अर्थमन्त्री, रक्षामन्त्री, यी मेजर मन्त्री बन्नको लागि त दूतावासको आशीर्वाद चाहिँदो रहेछ नेपालमा त।
दूतावास जान माग्न जानु पर्यो नि त। हो, आशीर्वाद चाहियो अनि माग्नु पर्यो के सपोर्ट। उसँग तपाईँको नेपाली भिजन मात्रै छ, उसँग जनताको भिजन छ उसँग।
हजुर, होइन, अब के लाग्छ तपाईँलाई, मिल्नै पर्थ्यो बालेन, रवि, कुलमानसँग हर्क पनि मिल्नै पर्थ्यो?
यदि तपाईँको देशमा विकास र युवा चाहिन्छ भने होइन, देशमा युवाको हातमा देश दिन आखिरी त तपाईँको दिनै पर्छ। ठुला दलको त अब छैन, कामै छैन हेर्नु होइन, दिनै पर्छ। हामीले चेत्यौँ भोग्यौँ, हामीले एमालेलाई सपोर्ट नगरेको होइन, काङ्ग्रेस सपोर्ट नगरेको होइन, माओवादीलाई सपोर्ट नगरेको होइन। माओवादी कालमा हामीले तपाईँको माओवादीको बन्दुक नचलाएको होइन, होइन।
हो हो, होइन, हामीले हेरिसक्यौँ त यतिका वर्षसम्म।
तपाईँ हरेक चिज हेऱ्यौँ हामीले नेताहरूका
तपाईँको 2004 साल, 2007 साल, 2016 साल, 35-36 साल, 2047 साल, 46 47 साल, 52 53 62 63 पटक पटक आन्दोलन भएको छ। यतिका वर्षसम्म किन विकास भएन त देश? यो पार्टीले सरकार पटक पटक चलाएको छ, एउटै व्यक्ति तपाईँको पटक पटक प्रधानमन्त्री भएको छ, देशले काँचुली खै फेरेको, तर विदेशी ऋण मात्रै बढेको बढेकै छ, होइन त? अहिले तपाईँको 27-28 खरबभन्दा बढी ऋण पुगिसक्यो।
हो नि, बढी ऋण छ,
अबको 100 वर्षमा ऋण कति पुग्ला, होइन? यहाँ नेपालमा हरेक एक वर्षमा 3 खरब ऋण बढ्छ, वैदेशिक ऋण, होइन?
ऋण कति पुग्ला? अनि श्रमदान नगरेर के गर्ने त?
हरेक वर्ष 3 खरबको दरले ऋण बढ्छ भने अबको 100 वर्ष पछाडि कति खरब ऋण पुग्छ त्यो नेपालले तिर्न सक्छ?
नेपालले तिर्न पनि सक्दैन र तपाईँको घाटामा कति गइसकेको छ अहिले। ल हेर्नुहोस् त, हामीले जे चिजमा पनि हामीलाई घाटै छ। महँगीले हाम्रो आकाश छोइसक्यो हेर्नुहोस् होइन। अब तपाईँको एउटा कोट र प्यान्ट लगाउँदै र चस्मा लगाउँदैमा नेता बनिँदैन, काम गर्नु पर्यो, देखाउनु पर्यो।
होइन, तपाईँले कुरा झिक्नु नि, जब एउटा टाई सुट हाइफाई भएर हिँड्ने मान्छेलाई मात्रै यहाँ चाहिँ जज गर्ने गरिन्छ, यो त ठुलो मान्छे विद्वान मान्ने गरिन्छ।
नेपाल बचाउनु छ भने हो।
जब उसले के अरे अलिकति त्यस्तै कमसल ब्रान्डेड लुगा लगाएको छैन भने उसलाई कमजोर मानिन्छ। यहाँ थोरको भनाइलाई मानिँदैन, पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ भन्नेलाई यहाँ मान्यता दिँदैन। यहाँ जब टाइसुट लगाइन्छ अनि मात्रै ठुला मानिन्छ, नमस्कार गरिन्छ। हर्क साम्पाङको गेटअप हेरेर आज यस्ता पनि प्रधानमन्त्री बन्छ र, ए यो त हर्के त जङ्गल जङ्गल ठिक छ, ढुङ्गा बोक्ने ठिक छ भनेर खिसिटिउरी गर्छन् नि। यहाँ त प्रधानमन्त्री बन्नलाई त ब्रान्डेड लुगा लाउनुपर्छ अरे, होइन? महँगा महँगा चाहिँ चस्माहरू लाउनुपर्छ अरे, टाइसुट कोट प्यान्ट लाउनुपर्छ अरे, अनि मात्रै प्रधानमन्त्री भन्छ अरे। के गरिबको जनता प्रधानमन्त्री हुन नपाउने हो?
अनि के हाम्रो देश चाहिँ तपाईँको टाई सुट मात्रै लगाउने खालको देश छ कि हामीले श्रम गर्ने खालको देश छ त? यो हामीले दुःख गरेर आर्जेको सम्पत्ति हाम्रो सखाप भइसक्यो। ल हेर्नुहोस्,
अनि खिसिटिउरी गर्ने चाहिँ के भन्नुहुन्छ त?
खिसी टिब्री गर्नेको लागि पहिला आफू केही गरेर देखा भन्छु म। विदेशी दलाल तस्करीहरू पहिला केही गरेर देखा, अरूको शरणार्थी नबन, आफू केही गर, आफू पहिला केही गर होइन। केही गर्दाखेरि तपाईँको मान्छेमा हुनुपर्ने चेतनाको विकास अहिले पनि छैन क्या।
अबको प्रधानमन्त्री बालेन शाह अरे, त्यस्तै सल्लाह भइसक्यो त्यहाँनिर त।
अब
प्रधानमन्त्री भन्ने चिज अहिले कसैले किस्तीमा दिने भइसक्यो यहाँनिर। चुनाव हुनु कहिले कहिले तपाईँको प्रधानमन्त्री चाहिँ भागबन्डा गरिसके, तँलाई प्रधानमन्त्री, तँलाई चाहिँ अर्थमन्त्री, तँलाई फल्ला मन्त्री भनेर भागबन्डा भइसक्यो क्या यहाँनिर अहिले।
यही त कुरो मिलेको छैन भाइ, यही त कुरो मिलेको छैन त। देशले भन्छ हर्क साङपाङ, जनताले भन्छ बालेन, यहीमा फरक छ, यसैमा फरक छ। देशले भन्छ हर्क साङपाङ, त दुःख, देशले भन्छ हर्क साङपाङ, हर्क साङपाङ मान्छ, तर
हो, देशको स्थितिले त हर्कसँग माग्छ नि, होइन? देशमा उद्योग कल कारखाना छैन, उत्पादन छैन, देशको जिडिपी घाटामा छ। जिडिपी बढाउनुलाई त तपाईँको उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनलाई श्रम गर्नु पर्यो, होइन?
हो देश उँभो लाग्छ।
अनि नै देश उभो लाग्छ, समृद्ध बन्छ।
देशले भन्छ, नेपाल आमाले भन्छ हर्क साङपाङ होइन, यहाँको जनताले भन्छ के भन्छ बालेन होइन।
किन जनताले चाहिँ बालेनमा आएको, देशले चाहिँ किन हर्कसम्ममा आएको?
बिचरा गरिबहरूको उठीबास लागिसकेको छ अहिले।
होइन? गरिबहरूको उठीपास लागेको छ, कसैलाई सिप छैन, तालिम छैन, केही छैन, कसै छैन। तपाईँको सबै शरणार्थी बाहिरबाट नल्याइकन खाने के खाने? नेपालमा खोइ उत्पादन कहाँ के के छ त? केही पनि छैन। मान्छेले आफूले श्रम गर्दैन, आफूले केही उत्पादनै गर्दैन, ठुलो पल्टेर कति दिन बाँच्छ? अब मान्छेको तपाईँको दिन हामीसम्म त यत्तिका छौँ, हाम्रा छोरा नातिसम्ममा त नेपाल भन्न पनि हामीले अब सम्झे हुन्छ।
तपाईँ पनि सब्जी व्यापार गर्नुहुन्छ, सब्जी व्यापार गरेर घर व्यापार टारिरहनु भएको छ।
हजुर त्यस्तै छ भाइ।
कतिको साह्रो र के छ समस्या तपाईँलाई चाहिँ?
मलाई साह्रो गाह्रो सब
होइन, तपाईँको यो मैले अरू आर्थिक कुरा मैले सोधिनँ, तपाईँ जुन ठाउँमा गरिरहनु भएको छ होइन, नगरपालिका भक्तपुरमा गर्दै हुनुहुन्छ कि काठमाडौँमा गर्दै हुनुहुन्छ कि त्यहाँको स्थिति के छ, कस्तो छ तपाईँले समस्या कानुनी हिसाबले होइन, नगरपालिका आएर दुःख दिने छ कि के छ कि कस्तो?
त्यो अब उसको नगरपालिकाको विषयमा चाहिँ अब नगर प्रहरीले नगर्ने काम तपाईँको जस्तो सरसफाइका कामहरू पनि उसको ठाउँमा छ, उसले गरेको छ होइन। अब तपाईँको यस्ता अब तपाईँको किता काठका जग्गाका कुराहरूमा विषयमा पनि उसले तपाईँको अब ती सुकुम्बासी बस्तीहरूलाई हटायो बिचरा, अस्ति हेर्नु ती रुवाबासी भयो होइन, अस्ति त्यो जडीबुटीको हटायो नि बिचराको रुवाबासी भयो होइन।
हो, कहाँको? ए हजुर हजुर, हो हो,
कम्तीमा तपाईँको हटाउँदाखेरि पनि यस्ता फुटपाथहरू हटाउँदाखेरि पनि त्यसको व्यवस्थापन पनि गरिदिए के, हटाउने मात्रै होइन, ल हटाइदेऊ, बाटो सबैको सार्वजनिक हो, हटाइदेऊ, त्यसको व्यवस्थापन खोइ त
होइन, अरूले भन्छन् सरकारी जग्गा चाहिँ हडपेर बस्न पाइन्छ त सुकुम्बासीको नाममा, ठिक्क गरेर बालेनले हटायो राम्रो गर्यो भन्छन् त।
होइन। तपाईँको हामी सबैलाई चाहिन्छ बाटो, त्यो राम्रो पनि हो होइन, हामीले कसैको पक्ष विपक्ष बोल्ने होइन, तर त्यसको व्यवस्थापन खोइ त, व्यवस्थापन गर्नुपर्छ कि पर्दैन?
होइन होइन, जग्गा छैन भन्दैमा सरकारी जग्गा ओगटेर बस्ने हो त भन्छन् क्या।
तर नेपाल चाहिँ कहाँको धनी देश हो र? नेपाल धनी देश छ र? खाइसकेको छ र भित्रभित्रै
होइन, यहाँनिर त तपाईँको ललिता निवासको जग्गा, तपाईँको गृहबन्धुको जग्गा चाहिँ ठुलाबडाले हडप्नु हुने होइन, गरिब जनताले सानो चाहिँ दुई आना जग्गा ओट्नु नहुने भनेर प्रश्न उठाउन सकिन्छ नि।
होइन। तपाईँको चोर भनेको सानो सानो भए पनि ठुलो भए पनि चोरै हो। हेर्नु, चोर भनेको सानो ठुलो भए पनि चोरै हो, फटाहानी हो।
होइन, यहाँ गरिबलाई चाहिँ कानुन लाग्दो रहेछ, हटाउँदो रहेछ होइन। ललिता निवासमा चाहिँ होइन, ललिता निवासको जग्गा हडपे, बालुवाटारको जग्गा हडप्यो, गृहबन्धुको जग्गा हडपेको छ, तर त्यो कानुन लाग्दैन होइन।
कानुन लागोस् होइन, हामी गरिब दुःखीको लागि कानुन लागोस्, तर त्यसको पनि
हरेक कुरा सेटिङमा जान्छ, तर गरिब जनताले एउटा दुई आना चाहिँ जग्गा ओगटेर बस्दाखेरि होइन खेत लखेटिनुपर्छ,
तर मात्रै दुःख हामीलाई कहाँ छ भन्नुहुन्छ भनेदेखि जो जसरी हटाउँछ नि त्यसको व्यवस्थापन पनि गरिदेऊ, विकल्प चाहिँ चाहियो, विकल्प चाहियो, विकल्प चाहिँ चाहियो।
विकल्प दिनु पर्यो, विकल्प सहित सुकुम्बासी उठाऊ। तर बाबुराम भट्टराई प्रधानमन्त्रीको पालामा त माथि कता बनाएको थियो अरे नि त, त्यहाँ किन गएन?
विकल्प बिना तपाईँको बनाएको थियो, अब त्यहाँ कुनै सेटिङ मिल्यो होला, गएन, के गर्ने अब?
धेरैले भन्छन् त्यहाँ ठाउँ त दियो, के ठाउँ दिएर त्यहाँ सुत्ने मात्रै बस्ने मात्रै खानु चाहिँदैन, त्यहाँबाट जागिर खानु कहाँ जाने, उत्पादन गर्ने जग्गा खै त्यहाँनिर के गरी खाने, त्यहाँ गएर चाहिँ एउटा सानो कोठा दिएर मात्रै हुन्छ कि जागिर खाने ठाउँ हुनु पर्यो कि त उत्पादन गर्ने जग्गा हुनु पर्यो वरिपरि, त्यस कारणले नगएको भन्छन् नि त।
अब तपाईँको त्यो त्यस्तो भन्नेहरूको लागि पनि तपाईँको ठाउँ चाहिँ सबै कुराको व्यवस्थापन चाहिँ मिलाइदिनु पर्ने हो होइन।
हो,
अब तपाईँको एउटा आमाले सन्तान बाबुआमा मिलेर सन्तान जन्माइसके त्यो सन्तान लालन पालन गर्ने होइन, त्यो ठाउँसम्म कसरी पुर्याउने भन्ने कुरा त बाबुआमामा जिम्मेवारी हुनुपर्ने। हाम्रो सरकार पनि त्यस्तै हो होइन। सरकारको हामीले जनता भनेको हामीले जसरी छोराछोरीलाई हुर्काउँछौँ त्यस्तै हो यो पनि, उसले पनि तपाईँको ठाउँमा व्यवस्थापन गरिदिनु पर्ने हो। त्यो उसको कमजोरी छ भनेदेखि अब हामीले पनि ठाउँ छोडेर बस्नुपर्ने हो होइन। हामीमा पनि तपाईँको अब पेटले भोक छ होइन, घरमा छोराछोरी छ, सटरको 25,000 भाडा हुन्छ, 25,000 भाडा एउटा डोकोले तिर्नु सक्दैन होइन। विकल्प त हामीले खोज्नुपर्छ।
तपाईँ अहिले रासपातिर नगइकन अथवा यो गठबन्धनतिर नगइकन किन हर्क साम्पाङलाई नै रोज्नुभयो?
मैले हर्क साम्पाङलाई रोज्नु भन्दा पनि मैले श्रमदानलाई हेरेको छु, मैले श्रमदान हर्क साम्पाङलाई मैले हेरेको छैन।
सबजना रोजेको हो हो,
मैले हर्क यो यत्तिको राम्रो काम अरू नेताले गर्यो भने म त्यसकोमा पनि समावेश भएर त्यसको जे काम पर्छ म त्यो गर्न तयार छु।
तर अरूले त भन्छन् हर्क साम्पाङसँग भिजनै छैन भन्छ, के भिजन छैन हर्क साम्पाङसँग?
हेर्नु मजाले भिजन छ, ऊ त्यहाँ उहाँ अगाडि छ त्यहाँ 5 वर्षको बच्चा श्रमदान गर्न आएको छ, 6 वर्षको बच्चा श्रमदान गर्न आएको छ।
हो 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 हो
किनकि अहिलेको बच्चाहरूले फोहोर फाल्नु मात्रै पर्ने रहेछ भनेर फोहोर फालिदिने मात्रै होइन, फोहोर टिप्न पनि पर्ने रहेछ भन्ने सिक्नु पर्यो।
हो
त्यो बच्चाले फोहोर टिप्न सिकेको छ, अब उसले बाटोमा काहीँ देख्यो भने त्यो फोहोर टिपेर उसले बोरामा हाल्छ, झोलामा हाल्छ, आफ्नो फोहोर आफ्नै ब्यागमा राख्छ।
होइन, विदेशतिर साँच्चीकै भन्ने हो भने थुक्न पाइँदैन सडकमा, तर यहाँ त तपाईँको जताततै भोला खायो, गुड्का खायो, चुरोट खायो, खैनी खायो, प्यात्त सडकमा फाल्यो, होइन?
हो, स्वतन्त्र के सबै कुरा स्वतन्त्र के, यहाँ त यहाँ स्वतन्त्र छ नि त, स्वतन्त्र।
कानुन छैन, कारबाही छैन।
अब तपाईँको लुकी लुकी त जे पनि गर्न पाइयो कि यहाँ त लुकी लुकी। अब तपाईँको हामीले यहाँनिर अस्ति कतिवटा बोतल टिपेर है, 3 बोरा बोतल भएको थियो यहाँ, एकपल्ट टिपेर गयो फेरि उस्तै हुन्छ, फेरि टिप्यो फेरि उस्तै हुन्छ, एकचोटि टिपेपछि त अर्कोचोटि टिप्यो, यहाँ त फाल्न नहुने रहेछ भन्ने चेतना आउँदैन कि। आखिर यहाँ सानो बच्चा को छ यहाँ हेर्नु त, यो तपाईँको त्रिभुवन विश्वविद्यालय होइन यो, यहाँ सानो बच्चा को छ? यहाँ पढ्ने बच्चाहरू भनेका कम्तीमा पनि छोराछोरीका बाउ पनि होला नि यहाँ पढ्ने सायद, हो कि होइन?
हो, धेरै छ, धेरै छन्, नाति नातिना भएका पनि पढ्छ यहाँनिर तपाईँको।
हो, यहाँ तपाईँको सानो बच्चा को छ होइन? यहाँको बच्चाहरूको यति फोहोर र यति नराम्रो हुन्छ कि यहाँ हेर्नुपर्छ है। यहाँ तपाईँको नर्सरी एलकेजीमा पढ्ने बच्चामा त्यस्तो खालको चेतना अहिले आइसकोस् भनेदेखि त टियुको बच्चाहरूमा चेतना खोइ।
बच्चा होइन, वृद्ध बालकहरू भन्नु न।
ल हेर्नुहोस् यहाँ, यहाँ तपाईँको अस्ति डढाएको, तपाईँको क्यामेरा देखाउन सक्नुहुन्छ, यो अगाडिपट्टि अस्ति हामीले यो पुरै तपाईँको डढाएको, अब फेरि हामी यहाँ निहाल्दैछौँ, जाँदैछौँ त्यहाँ हेर्न जाँदैछौँ, बराबरी फोहोर हुन्छ, फेरि उत्तिकै हुन्छ। आखिर तपाईँको ठुलो मान्छे बच्चा भइदिएपछि हाम्रो बच्चाले के सिक्छ ल भन्नुहोस्?
चेतना छैन यहाँनिर, गफ छाड्ने ठुला ठुला भाषण गर्ने ठुला ठुला होइन।
अनि शिक्षा चाहिँ के लिन्छ ल भन्नुहोस्? त्यतिमा पढ्ने बच्चाले, टियुको बच्चाले शिक्षा त्यही दिएको हुन्छ त ल भन्नुहोस्? अनि श्रमदान नगर्ने कसको लागि गरेको यो? हाम्रो लागि गरेको, हाम्रो छोराछोरीको लागि।
तर यहाँनिर 4-5 महिना जति भइसक्यो श्रमदान गरेर टियुको विद्यार्थी त स्टुडेन्ट त कोही आएन, कोही कसैको चेतना आएन, फर्केन।
किन मेरो घरमा काम छैन? मेरो घरमा काम छैन भन्नु न, मेरो घरमा काम छ नि।
श्रमदान गर्नुपर्छ यहाँनिर, हामी चाहिँ केही विकास गर्नुपर्छ भनेर तपाईँले सघाउनु त आएन नि कोही पनि विद्यार्थी पनि।
म त कोही को आउँछ त्यहाँ झ्याल बिचरा त्यहाँ यहाँबाट आगो बालेको, त्यो झ्यालबाट धुवा गयो भनेर त्यहाँको झ्याल बन्द गरेर च्याउँदै थियो माथिबाट
अहिले पनि तपाईँहरू यहाँ श्रमदान गरेर फोहोर टिपेर आउनुहुन्छ, त्यहाँबाट क्रिकेट खेलिरहेछन्, फोहोर फालिरहेछन्, चाउचाउ खाएको खोल त्यता फालिरहेछन्।
क्रिकेट खेल्दा। मान्छेमा चेतना भनेको चाहिँ बाहिरी रूपमा विद्या मात्रै हेरेर हुँदैन के, भित्री आँखामा भित्र विद्या सिक्न पर्यो के, हामीले व्यवहारिक विद्या हुन पर्यो के। किताबी ज्ञानले मात्रै मान्छेलाई कहिले पनि उम्मत आनन्द दिँदैन। कहाँनिर तपाईँको होला, उसले पैसा कमाउला, जागिर खाला, तर तपाईँको नराम्रो काम चाहिँ नराम्रै हो है भन्ने चेतना चाहिँ आउँदैन।
तपाईँको नजरमा बालेन शाह चाहिँ कस्तो मान्छे?
बालेन शाह तपाईँको हर्क साङपाङ, रवि र बालेन यी तिनजनै हर्ककै सपोर्टरमा देश विकासको लागि मिलेर गएका हुन्थे भन्ने चाहिँ तिन भाइ मिलेको हुन्थ्यो भनेदेखि राम्रै हुन्थ्यो, नराम्रो होइन, होइन?
हो, तर मिल्न सकेन।
मिल्नु सकेन, किनकि तपाईँको अलिकति मान्छेको मानसिकता फरक भइहाल्दो रहेछ कि।
होइन, बालेन शाहलाई त अहिले धेरै लुसिफरको ट्याग लगाउनु भएको छ। जेनजी आन्दोलनमा जेनजी उक्सायो उक्सायो, सिंहदरबार जलाउनु आफूले प्रोत्साहन गर्यो मान्छेहरूलाई, अनि पछिबाट चाहिँ उहाँ लुकेर बस्नुभयो भन्ने आरोप पनि लगाइराखेका छन् मान्छेले,
त्यो आरोप प्रत्यारोप भन्दा पनि तपाईँको कामले त्यस्तै खालको देखाइरहेछ त।
व्यवहारले।
कामले त्यस्तो खालको देखाइरहेछ तपाईँको। अब कसरी हुन्छ, के गरी हुन्छ, हामीले रोजेकै भनेको हर्क साङपाङ बालेन नै हो नि, होइन?
हो हो हो।
हामीले यी तिन भाइ मिल्यो भनेदेखि देशमा केही होला भन्ने नि सोचेको हो नि। तर तपाईँको पुरानो प्रवृत्ति, पुरानो पार्टीतिरै संलग्न भएर तपाईँको शक्ति र सामर्थ्यमै मान्छे हिँड्छ भनेदेखि त अनि हर्क साङपाङले एक्लै जुर्मुराएर एक्लै गरेर उसले आफ्नो काम त गरिराखेकै छ नि।
होइन, पश्चिमा शक्तिहरूले चाहिँ युज गरिरहेको छ यी तिनजनालाई भन्छन् क्या, तपाईँलाई हो जस्तो लाग्छ? सोझो एउटा सोझो दिमागले के भन्छ?
खोइ अब
जस्तै रवि बालेन कुलमान जस्तै एक ठाउँ आयो होइन, अहिले त्यो पनि जबरजस्ती मिलेको मात्रै हो, उनीहरू भित्रै इच्छा भएर मिलेको होइन, होइन?
हजुर हजुर हजुर, त्यो भोलि भण्डाफोर हुनसक्छ, तपाईँको भोलि त्यो भण्डाफोर हुनसक्छ,
होइन, अहिले त उज्यालो नेपाल कुलमान घिसिङ त बाहिर नि लाग्यो त, छुट्टै लाग्यो, अलग्गै नि लाग्यो त।
केही लाग्दैन। तपाईँ हेर्दै जानुहोस्, यो राजनीति हो, यो राजनीति हो, कुनै तपाईँको यसमा कुनै पनि उ छैन, यो राजनीति हो, यो फेरबदल भइरहन्छ। तपाईँ हामीले राजनीति बुझ्नको लागि नि तपाईँको हिजोको राजनीति आजको र भोलिकोमा धेरै फरक पर्छ कि, फरक पर्छ।
फरक पर्छ। अघि सब्जी व्यापारको कुरा गरियो, दिनमा कतिको व्यापार गर्नुहुन्छ?
हजुर, दिनमा त्यस्तो दिनमा भनेर हुँदैन, हाम्रो सधैँभरि व्यापार धेरै राम्रो पनि हुँदैन र नराम्रो भन्न नि सकिँदैन, सिजन अनुसारको सामान हुन्छ। अनि अब सिजन अनुसारको सामानमा कहिले भइ पनि हाल्छ, कहिले हुँदैन।
सरदर कति हुन्छ?
अनि अब हाम्रो 200-400 यसो 1500-1600को ल्यायो भने 200-400 बसिहाल्छ होइन। अनि अब 1000-1200को ल्यायो भनेदेखि 500-700 बसिहाल्छ।
ए
त्यसैले हामीले घर गृहस्थी चलाइराखेको छ, गरिराखेको छ होइन। त्यस्तो खासै त्यस्तो उपलब्धि धेरै चाहिँ छैन, अब बाँचिराखेकै छ भनौँ न, सामान्य
सामान्य जीवन चलेको छ, निर्वाह दैनिक गुजारा चलिरहेको छ।
जीवन चलाइराखेको छ। हजुर, दैनिक गुजारा चलिराखेको छ। घाम पानीमा अलिक गाह्रो गाह्रै छ, अब बाहिर बसिने हो, अब आफूले सटर लिएर बस्नलाई महँगो छ, 25-30 हजारको सटर र एउटा डोकोको कमाइले त उठाउन सकिँदैन, गाह्रो छ।
हो हो हो,
अनि त्यही भएर बिस्तारै यसो सानोतिनो जीविका चलाइरहेको छ, छोराछोरी पढाउने ओर्ने।
हस्, thank you यसलाई।
हस्, धन्यवाद।